यो भजनले भन्छ, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेनाहरू आउँदैछ, सारा संसारभरि छाउँदैछ। अनि यो घटना चाहिँ कहाँ मेल खान्छ भन्दाखेरि चाहिँ जस्तै यहोशू र कालेब चाहिँ त्यो यरीहोको पर्खालभित्र, त्यो राज्यभित्र, त्यो कनान देशमा जाँदै गर्दाखेरि नि त्यो भित्रको दैत्यहरूलाई चाहिँ त्यो डर आयो अरे, त्यहाँ हलचल भयो अरे, परमेश्वरको व्यक्तिहरू आउँदैछ है भन्दाखेरि चाहिँ के न के भित्र चाहिँ कुराहरू गर्न थाले अरे मान्छेहरूले। आज तपाईँ अनि म चाहिँ परमेश्वरको एउटा सेना भएर खडा हुँदै गर्दाखेरि नि दुष्टहरूको चाहिँ पर्खाल हल्लिन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, आउनुहोस्, हामी यो भजनहरू गाएर परमेश्वरलाई महिमा दिनेछौँ। सक्नुहुन्छ ताली बजाउनुहोस्, नाच्नुहोस्, उफ्रनुहोस्, कारण परमेश्वरको महिमा गर्नुहोस्। आमेन। हामी सबैजना ताली बजाउनेछौँ।
सुन हे आकाश, सुन हे पृथ्वी, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ।
परमेश्वरको आराधना गर्छौँ। तपाईँ मात्र योग्यको हुनुहुन्छ, एकमात्र राजा। जति जति अन्धकार बढ्दै जान्छ, ख्रीष्टको ज्योति त्योभन्दा बढ्ता गरी चम्क्दै जान्छ। हामी उठौँ, किनकि त्यो प्रकाश उदाएको छ, त्यो महिमा उदाएको छ। यशैयाको पुस्तकले भन्छ, उठ, प्रकाशमान हो, तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। हे, संसारलाई घोर अन्धकार ढाकेको छ, तर पनि परमप्रभु तँमा प्रकट हुनुहुन्छ। पवित्र आत्मा, तपाईँले कार्य गर्नुहोस् यो ठाउँलाई। तपाईँको उपस्थिति भर्नुहोस्, तपाईँको माहौलले यो ठाउँलाई भर्नुहोस्। ओ जिजस, जबसम्म तपाईँ आउनुहुन्न, हामी प्रभु कराइरहन्छौँ, हामी चिच्याइरहन्छौँ, हामी आराधना गरि नै रहन्छौँ। राजाको राजा, प्रभुहरूका प्रभु, हामी प्रार्थना गर्छौँ। यस।
सुन्दरताले सजिएर।
धन्यवाद प्रभु। मेरो हृदयले, मेरो शरीरले, मेरो प्राण, मेरो आत्माले प्रभु तपाईँको आराधना गर्छ। धन्यवाद प्रभु, धन्यवाद।
मात्र योग्य हुनुहुन्छ जो प्रशंसाको योग्य। तपाईँ मात्र योग्य हुनुहुन्छ जो प्रभु स्तुतिको योग्य। हामी तपाईँलाई आराधना गर्छौँ, कारण तपाईँ आराधनाको योग्य हुनुहुन्छ। धन्यवाद परमेश्वर पिता। कसरी चुप बस्छौँ प्रभु, तपाईँ त्यो बलिदानलाई सम्झेर कसरी पछि हटौँ प्रभु, त्यो अनुग्रहलाई देखेर। ओ प्रभु, हामी तपाईँको आराधना गर्न कहिले पनि रोक्ने छैनौँ। हामी हर समय, हर क्षण, हर पल, हर प्रभु सेकेन्डमा प्रभु हामी तपाईँको आराधना गर्दछौँ प्रभु। तपाईँको उपस्थिति प्रभु यो ठाउँमा प्रभु म बोल्दछु, तपाईँको शक्तिलाई म रिलिज गर्छु यहाँ।
अनि जीवित रहने परमेश्वर तपाईँ।
आराधना त्यो शक्तिशाली कुरा हो जसले भाँचिएको मनहरूलाई फेरि पनि जोड्दछ। अनि आराधना चाहिँ त्यो हो जसले परमेश्वरसँगको सम्बन्धमा अझै धेरै नजिकतामा लाँदछ। आराधना चाहिँ त्यो हो जसले टुटेको हृदयलाई फेरि पनि जोड्दछ। अनि परमेश्वरले त्यस्तै भाँचिएको मनहरू खोज्नुहुन्छ, त्यस्तै टुटेको हृदयहरू खोज्नुहुन्छ। परमेश्वरले फेरि पनि त्यो कुरालाई बनाउनुहुन्छ। परमेश्वरले फेरि पनि निर्माण गर्न चाहनुहुन्छ।